आह बोतलको पेप्सीले आँखा सन्कन सेक्सीले इज्जत गयो च्यातेको मेक्सीले। नाइस टु मिट you हजुर सबैलाई, नाइस टु मिट you सबैलाई नमस्कार, नमस्कार है सबैलाई। यता साइड एबाट नि नमस्कार, साइड बीबाट नि नमस्कार, ठिकै छ। अब चाहिँ नि फेरि अर्को एउटा गीत गाइदिउँ क्या। ए घरमै छौ कि गाकी छौ मेलामा, ए गाकी छौ मेलामा, ए सम्झी रुन्छु प्याज काट्ने बेलामा, सरर पानी घट्टामा, ए म त मुइया फर्किन्छु फर्किन्न पै खोजे है मेरो सट्टामा, है टाङ्गी नागिन चैट। ए यो सबैलाई नाइस टु मिट you. ए सासु आमै पनि आइरहेछन् पछाडिपट्टि, बान्द्रे, बान्द्रेको भाइ आन्द्रे, आन्द्रेको भाइ तान्द्रे, सबैलाई नाइस टु मिट you. ए तान्द्रे भन्दाखेरि आफ्नो यो तान्द्रे अलि लामो छ क्या भाइ, जति ताने आउँछ मिलाएर खिचौँ है, अलि यसो मिलाएर खिचौँ। फोटो खिच्याएको भिडियो खिच्या, फोटो खिच्या भए यसो पुरै सुषमा कार्की स्टाइलले बसौँ क्या। ठिकै छ। सुषमा कार्की भन्ने बित्तिकै एउटा कुरोको याद आयो। यो चाहिँ नि एउटा प्रोग्राममा सँगै गएर थियौँ, सुषमा कार्की पनि सँगै, हामी त गयो स्टेजमा गयो, हजुर नाइस टु मिट you सबैलाई नमस्कार। तर हिरो हिरोइन स्टेजमा जाने त पुरै तरिकै छुट्टै हुँदो रहेछ, पुरै म्युजिकको तालमा स्टाइलै फरक गरेर देखाइदिउँ। कोही रिसाउनु त रिसाउनुहुन्न नि, ल नरिसाउनु जतिले एकचोटि हात उठाउनुहोस् त। अब रिसाउनु जतिले एकचोटि खुट्टो, ए पर्दैन, खुट्टो उठाउनु पर्दैन, ठिकै छ, म आफै गरेर देखाइदिन्छु। यस्तैबाट भर्याङ थियो, भर्याङबाट चट्ट चढ्यो, चढेपछि पुरै म्युजिक बज्यो यताबाट, या पुरै सुषमा कार्की स्टाइल, बुझ्नुभयो। अब चाहिँ नि कलाकारले त्यति भाउ खुन्नुहुन्न क्या, पुरै चाहिँ सरासरी जाने नाइस टु मिट you हजुर भन्नुपर्छ, ठिकै छ। एउटा यही स्याङ्जाको भिरकोट महोत्सवमा आएर चाहिँ आउँदाखेरि चाहिँ नि एउटा प्रतियोगिता चलिरहेको रहेछ, दुईवटा यस्तै रुख किला गाडेको, अनि त्यसपछि चाहिँ नि एउटा डोरी टाँगेको लामो यस्तै तार जस्तै डोरी, त्यो डोरीमा झुन्डिने प्रतियोगिता चलिरहेको रहेछ कि। अनि चाहिँ नि त्यो झुन्डिने प्रतियोगितामा म पनि द्रुत गतिमा सहभागी हुन भनेर गएँ। अनि चाहिँ नि झुन्डिँदै गएँ, झुन्डिँदै गएँ, झुन्डिँदै गएँ, पार गर्ने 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 बेलातिर केटोले बाजी जित्यो भने त मुइयाले गाला फुट्ने गरी चाहिँ गालामा चड्काइदिनु नि त। हेर्नुहोस् कुरो के रहेछ भन्दाखेरि त्यो डोरीमा झुन्डियो भने त राति सपनामा मुइयाको पेटीकोटको तुनु तानेर आएको कि त्यसको बाजी, त्यही भएर चाहिँ नि नराम्रोसँग बाजी हारियो। ठिकै छ। अब बरु एउटा गीत बजाउनु भयो, एउटा गीत बजाउँ त, यो डान्स गर्न मन लाग्यो। एकैछिन है, एकैछिन भयो, यसलाई अलिक सानो गरौँ त। कता कता यो गीत बजेपछि त त्यो मुस्कान पासा टुप्लुक्क काँधा रेडियो बोकेर टुक्लुक्क स्टेजमा आइपुग्ने बेला चाहिँ पर्ने हो। एकछिन ए मुस्कान भाउ, ए मुस्कान भाउ कता यो बजाउँ त, एकचोटि ताली बजाउनुहोस् त, ताली बजाएपछि आउँछ सबैले हो, ट्यार ताली बजाउनुहोस् त, वल्लो छेउदेखि पल्लो छेउसम्म ट्याक्कै ताली बजाएको सुनेपछि मुस्कान पासा ठ्याक्कै स्टेजमा आइपुग्छ। ल ल गीत बजाउँ त बाबु, गीत बजाउँ, द्रुत गतिमा गीत बजाइदिउँ।
सिरसाया हे को जिमे दाइ चाम्ब्योगु, सिरसाया हे को जिमे दाइ चाम्ब्योगु, ओहेको कासानी से मन थाते लाता उल्सानी से मन फर्के जुला।
आइपुग्यो त्यसका बाजे, ठिकै छ, बजाउँ बजाउँ।
ओहेको कासानी से मन थाते लाता उल्सानी से मन फर्के जुला।
का कुन भाटेले यो रेडियो बन्द गरेर ल्यायो है? म त खतरा डान्सकार पनि हो के, यसरी नाच्दा नाच्दा हो दुईजना नाच्यो भने जहिले सेकेन्ड भएर ल्याउँथेँ के मैले। खै बरु यो माग्नेको छोरो भुक्लुक्कै ढल्यो, किन ढल्यो होला है? का कुटी हाँस्ने हो माग्ने, मरे नि उठ्दैन त, जिब्रो निकालिरहेको छ यति लामो यार। ओ माग्नेको छोरो थङ्ने
ए को ए यो हेर्दाखेरि चोर जस्तो मान्छे कहाँबाट आयो? यो हेर्दै चोर जस्तो मान्छे ऐ त कहाँबाट आयो?
कहाँबाट आएको कुरो गर्छ? भर्खरै स्टेज पछाडिबाट आएको नि भाइ,
त्यसका बाजे कहाँबाट आ, कताबाट आ भने के कताबाट?
यता गेटतिर आएको नि, गेटतिरबाट भयो।
यसलाई त सोझो कुरो गरेर सोझो तरिकाले सोधेर हुँदै हुँदैन। तेरो हजुरबाउको घर चाहिँ कहाँ?
हजुरबाको घर चाहिँ कट्ठा घर।
अनि चाहिँ नि तेरो आमाको चाहिँ घर कहाँ?
आमाको घर चाहिँ माइती घर,
अनि तेरो बाउको घर चाहिँ कहाँ?
बाउको घर चाहिँ घन्टा घर,
सबै घरै घर। अनि तेरो घर चाहिँ कहाँ नि?
मेरो घर चाहिँ पाठे घर।
सबै तेरो त घरै घर मात्रै रहेछ नि, त्यही भएर मान्छे हेर्दाखेरि नि यसो हेर्दै अलि अनौठो अनौठो खालको रहेछ। ठिकै छ।
यसो हेरेर ल्यायो है, यो त पुरै एकदमै काठमाडौँ र पोखरामा के फरक छ ल भन्दा?
काठमाडौँ र पोखरामा के फरक छ? अब चाहिँ नि काठमाडौँ यता पर्छ भयो, पोखरा यता पर्छ, सिधै दुईवटा फरक एकदम।
पटक्कै मिलेन। ल फेरि भन्, चानस दियो मैले, काठमाडौँ र पोखरामा के फरक छ?
काठमाडौँ र पोखरामा के फरक छ? अब खै के भने काठमाडौँ धेरै ठुलो छ, पोखरा अलि सानो छ।
पटक्कै मिलेन। ल फेरि लास्ट चानस, ल ल भन्, काठमाडौँ र पोखरामा फरक।
त्यसो भनेदेखि काठमाडौँ र पोखरामा एउटा फरक छ बाबु।
ल भन्।
काठमाडौँ चाहिँ यो भाले, पोखरा चाहिँ पोथी। ल ठिक छ।
कुखुरो सम्झ्यो कि क्या हो यार?
कुखुरो होइन ठाउँ अध्य तेरो बाजे त्यो देखिनस् काठमाडौँ, त्यो त्यत्रो त्यो घन्टा घर देखिनस्, अनि त्यत्रो धरेर देखिनस् काठमाडौँ भाले, त्यही भएर एकदम ट्यालेन्ट मान्छे।
काठमाडौँ कसरी भाले, पोखरा कसरी पोथी नि?
अब पोखरा कसरी त्यत्रो महेन्द्र गुफा, त्यत्रो चमेरे गुफा देखिनस्, त्यही भएर पोथी। कस्तो ट्यालेन्ट मान्छेलाई प्रश्न सोध्छ,
खतरा खतरा उत्तर दियो यार। यो त खेलाडी हो कि के हो? तँलाई फुटबल खेलको बारेमा केही जानकारी छ?
पुरै पुरै ट्यालेन्ट मान्छे, एकदम खेलाडीले मान्छेलाई चाहिँ फुटबलको बारेमा जानकारी भन्छ। बलै यहाँ झोला बोकेर आइरहेको छु अनि
ल कसरी? त्यसो भए तैँले चाहिँ त्यो मेराडोनालाई चिन्छस्? मेराडोना,
म्याराडोना किन नचिन्नु? मेरो आफ्नो बुढीको देवरको श्रीमतीको भाइको सालोको जेठानको छोरो एकदम।
मेराडोना। अनि पेलेलाई चिन्छस्?
पेलेलाई किन नचिन्नु? त्यो पारी भैरे काकाको सालोको चाहिँ आफ्नै कान्छीपट्टिको छोरो होइन, केलाई नचिन्नु?
अनि तैँ त्यो म्यासी चिन्छस्? म्यासी
यो मेसी पेटीकोट बरा पेन्टी यो मेरो भागमा पर्दैन, मुइयाको भागमा मुइयाले चिन्छन् यो चाहिँ एकदम।
खतरा फुटबल खेल्ने कुरो गर्यो है। ल फुटबल कसरी खेल्छ ल भन् त।
फुटबल कसरी खेल्ने? म यहाँ बल छ, त त्यहाँ बस, त त्यहाँ बस, त किपर बस, म हानिदिन्छु यताबाट बल।
ल किप्पर बस भन्यो, ल बस्यो,
बस्ने भनेको उठेर बस्न, उठेर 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 बस्ने।
ल उठेर नि बस्यो,
यसका बाद उठिराख्न, उठिराख, उठेर बस भन्दा फेरि बस्छ, उठिराख उठिराख, म बल हान्छु तैँले च्याप्प समात, बुझिस् होइन?
ल
ल तेरा बाजे बल हानेर उता पुगिरहेको छ, त कहाँ यता दौडिरह भने त क्रिकेट खेलाडी होस् क्या हो त चाहिँ।
खतरा मान्छे हो नि त। ल तैँले 15वटा जति फलफुलको नाम भन् त।
15 जति फलफुलको नाम, यस्तो सजिलो प्रश्नको उत्तर फ्याट्टै। अब सुरुमा एउटा चाहिँ यो अफ सिजनको आँप, ल अर्को चाहिँ नि सुन्तला,
सुन्तला,
त्यसपछि यो सदाबहार पाइने चाहिँ नि एउटा स्याउ।
स्याउ, 15 तिनवटा भयो भर्खर।
कतिवटा भयो? तिनवटा भयो भनेपछि अब एक दर्जन केरा हाल्दै ल, ठ्याक्कै 15वटा। एकदम सजिलो प्रश्नको उत्तर।
खतरा कुरो गर्यो। तँलाई त्यो पासपोर्ट साइजको फोटोमा जुत्तै समेत आउँछ?
पासपोर्ट साइजको फोटोमा जुत्तैसित आउँदैन मलाई त।
निकाल्न
पासपोर्ट साइजको यहाँबाट हुन्छ अनि जुत्ता कहाँबाट आउँछ? आउँदैन मलाई।
ल मलाई आउँछ। ल कसरी आउँछ भन्ने? ल क्यामेरा छ भने रेडी गर त।
ल गरेर देखा त, क्यामेरा उहाँबाट खिचिरहेको छ नि, ल देखा ल।
ल तेरो चप्पल एकचोटि।
ल चप्पल लगाइदियो।
ल पासपोर्ट साइजको फोटोमा जुत्तै समेत।
ल यो त धेरै ट्यालेन्ट रहेछ नि मान्छे।
ल सम्मान गर त अब, ल सम्मान गर।
तँलाई त त्यसका बाद
एकदमै छोटो भएको कारणले सम्मान गर त। ल
तँलाई त म राम्रैसँग सम्मान गरौँ क्या हो। ल अलि नजिक आइज, अलि नजिक आइज। ताली पनि बजाउनु पर्छ यो बेलामा, यसो सम्मान गर्ने बेलामा। यो धेरै ट्यालेन्ट मान्छेलाई सम्मान ठिकै छ।
कसले सम्मान गर्यो भनेको त यो कराईले सम्मान गरेछ यसले त यार।
त्यसका बाद यसलाई कराएर कुनै पनि थाहा रहन्छ यसलाई, हल्का रमाइलो।
हाम्रो गाउँतिर त यो दुध राख्ने भाँडालाई कराई भन्छ, कराई होइन र भने। अझै यो त याटेज कराई रहेछ, दुईटा एकै ठाउँमा भए। योमा त मुर्रा भैँसीको जस्तो छ यो कराई त।
यो त साइज अनुसारको जति नम्बर त्यति लिटर भयो, एकदम धेरै ट्यालेन्ट मान्छे, बुझिस् होइन?
ल यसलाई नि म सम्मान गर्छु। ल
कहाँ मलाई पर्दैन तेरो सम्मान चाहिँदैन मलाई, तेरो सम्मान चाहिँदैन मलाई।
सम्मान गर्छु के?
धेरै धेरै धन्यवाद भन्न चाहन्छु आदरणीय दर्शक महानुभावहरू। केही गल्ती कमजोरी भएको भए यसमा क्षमा चाहन्छौँ।